साथीहरू, आज चाहिँ मैले यो चिकनको सुप बनाउनु पर्यो भनेर चाहिँ एउटा चिकन ल्याएर पोलेर टक्कै धोएर चाहिँ सफा गरेर टक्कै टक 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 काटेर रेडी बनाइरहेको छु। यसको चाहिँ म आफ्नै किसिमको सिम्पल तर एकदम चट्टै चरक्कै परेको सुप बनाउनु पर्यो भनेर चाहिँ रेडी गरिरहेको छु। मैले मासुलाई काटेर चाहिँ पिस पिस बनाएर टक्कै रेडी गरेको छु। अब यसलाई चाहिँ म कराईमा चाहिँ तेल हालेर तेलमा चाहिँ मैले ज्वानो पड्काएर चाहिँ मासु भुट्न थालेको छु। अब ज्वानो हाल्यो भने चाहिँ सुप एकदम चकिलो हुन्छ है चिकनको चाहिँ। अनि त्यसपछि चाहिँ मैले यो काटेर ठिक पारेको प्याज हालेको छु। अब यो प्याज हालेर चाहिँ म केही समय यो चिकनलाई चाहिँ भुट्छु। अनि यसलाई भुटिसकेपछि म अरू हाल्नुपर्ने बाँकी मसलाहरू हाल्दै जानेछु। यो चाहिँ कुनै यो रेसिपी चाहिँ खास मेरो आफ्नै किसिमले मैले बनाएको है, त्यस्तो खास स्पेसल त केही पनि होइन, तर मैले चाहिँ यो एकदम साधारण सिम्पल तरिकाको चिकनको सुप बनाएर खानु पर्यो भनेर चाहिँ मैले यो बनाएको साथीहरू। मेरो प्याज चाहिँ अहिले ठिक्कको भुटेर भइसकेको छ। अनि त्यसले मैले अहिले यसमा चाहिँ लसुन र अदुवाको पेस्ट जस्तै भनौँ न, त्यसले हल्का कुटेर साह्रै मसिनो पनि नपारेको त्यसलाई हालिरहेको छु। अब त्यो अदुवा लसुन चाहिँ साह्रै मसिनो बनाएर हाल्यो भने त्यो भुट्दाखेरि चाहिँ त्यो डढ्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ हल्का कुच्चाएर हालेको छु भनौँ न। अनि त्यसपछि मैले चाहिँ यसलाई एकछिन छोपेर राख्छु। अनि छोपेर मैले केही समय राखेर यो अदुवा लसुन चाहिँ केही त्यहाँनिर चाहिँ बिल्दैछ भनौँ न। त्यसपछि मैले यसलाई चलाउँदैछु। अब यो चलाइसकेर एकछिनमा चाहिँ म यसमा चाहिँ सुप लगाउँछु। मासु मजाले खरिँदैछ है। अब तपाईँहरूले यसमा चाहिँ नुन चाहिँ अब स्वाद अनुसारको राख्न सक्नुहुन्छ। मैले पनि त्यही हो, अब नुन आफ्नो अन्दाज गरेर स्वाद अनुसारको राखेँ। मासु भुट्ने काम कन्टिन्यू हुँदैछ। मासु चाहिँ पर मजाले पर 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 भुटिरहेछ। अब मैले यसमा चाहिँ काटेर राखेको गोलभेडा पनि मिक्स गरेँ। अब यो गोलभेडालाई केही समय पाक्न लाउनुपर्छ। यसको चाहिँ अब एक किसिमको ग्रेभी जस्तो हुन्छ। त्यसपछि मात्रै अब सुप हाल्नुपर्छ यसमा चाहिँ। यसलाई मैले केही समय छोपेर राखेँ। अब गोलभेडा चाहिँ निकै मजाले पाकिसकेको छ अहिले चाहिँ। अब यसलाई हल्का चलाएर मिक्स गर्नुपर्छ यो कुखुराको मासुसँग। मासु पनि अलिक खरिएको छ अहिले चाहिँ। अब सुप हाल्ने बेला हुनु लागेछ। भालेको मासु पाक्नु लाग्यो। भुटुवा चाहिँ रेडी भएछ है। अब यसमा सुप हाल्नु बाँकी छ। मैले अब चाहिँ यहाँ सुप राख्न थालेँ। पानी मैले राखिसकेको छु। तपाईँले अब सुप कतिको सुप धेरै खानु मन लाग्छ भने अलिक धेरै सुप बनाउने हो। अब थोरै खानु मन लाग्यो भने थोरै बनाउने हो। धेरै सुप हाल्यो भने पनि, मासुभन्दा धेरै सुप हाल्यो भने पनि पातलो हुन्छ है, मिठो हुँदैन। अनि सुप भनेको अलिकति धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि ठिक्कको मिठो हुन्छ। सुपलाई मैले धेरै बेर उमालिसकेँ। अब यो सुप चाहिँ रेडी भइसक्यो। त्यसपछि मैले चाहिँ यहाँ चाहिँ यो हरियो सौँफ काटेर राखिदिएको छु। कुखुराको मासुमा चाहिँ यो सौँफ चाहिँ एकदमै सुट गर्छ है, एकदमै मिल्छ भनौँ न, एकदम टेस्टी हुन्छ। यो चाहिँ अब तपाईँ हाम्रो घुर्यानमा हुन्छ नि सौँफ, कुखुराको मासुमा चाहिँ एकदम मिठो हुन्छ। मैले यो सुप राखिसकेको छु। करिब करिब अब सुप चाहिँ रेडी भइसकेको छ भनौँ न। अब चाहिँ ल मैले चाहिँ सुप यसरी तयार गरेँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा भिडियो हेरेर सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। ल त साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.